भिडियो किन खिच्नु भएको हजुरले?
मैले मेरो इच्छा नि, किन खिच्नु, खिच्न नपाउनु?
बिहे भइसक्यो, कहाँ बोयफ्रेन्ड।
बिहे भइसक्यो, बोयफ्रेन्ड थियो होला नि त।
जुन कुरा नि के गर्छु भन्छु त्यो कुरा कहिले हुँदैन सफल।
हो, सफल नभएपछि त्यति बेला चाहिँ रुनु भएको छ। मायाले नै संसार अडिएको हुन्छ, प्रेमले नै संसार अडिएको हुन्छ, चाहे बाबा मम्मी होस्, चाहे परिवारमा होस्, चाहे जो कोहीले होस्। गाइज नमस्ते। यति बेला फेरि पनि म अर्को कन्टेन्ट तय गर्नको लागि दुईजना बहिनीहरू हुनुहुँदो रहेछ। म सुदूर पूर्व, उहाँहरू सुदूर पश्चिमदेखि हुनुहुन्छ। र जिन्दगी जीवन यस्तै हो, कहिले हाँस्दै रुँदै खेल्दै जसो तसो गरे पनि दिन बिति नै हाल्छ। आज शनिबारको बसाइमा पनि समय गइसकेको छ। उहाँहरू यो पशुपतिदेखि माथि डाँडामा रमाइलो गर्नु आउनुभएको रहेछ। मैले अचानक भेटेँ र उहाँहरूसित पनि सानो भलाकुसारी भिडियो बनाऊ है भनेर मैले भनेको छु र उहाँहरू रुजु हुनुहुन्छ। अगाडि थोरै गफगाफ गर्नेछौँ, त्यस पछाडि अन्तिममा हामी एउटा गेम खेलेर हामी छुट्छौँ। त्यसको लागि भिडियो हेर्दै गर्नुहोला। नमस्ते।
नमस्ते, माया सिंह ठकुरी।
माया सिंह ठकुरी, तपाईँको?
कविता सिंह ठकुरी।
कविता सिंह ठकुरी। केही गफगाफलाई हामी जोड्नेछौँ होइन, रमाइलो भलाकुसारी गर्नेछौँ कि जिन्दगीमा हामीले गरिएका कुराकानीहरू, गरिएका असल कर्महरू हाम्रो लागि अजम्बरी रहनेछन् भने यो संसार एक दिन हामी छोडेर जानुपर्छ। हामी नाटक गर्न आएको जुन नाट्यशाला मात्र हो यो संसार। त्यसले गर्दाखेरि के हामी मिठा भलाकुसारी गर्नेछौँ? तपाईँले बाल्यकाल कस्तो लाग्छ?
बाल्यकाल एकदम रमाइलो लाग्छ।
स्मरण गर्नुहोस्, रमाइलो लाग्छ है। बाल्यकालको सबैभन्दा धेरै राम्रो सम्झिनु पर्ने, सम्झन लायकको कुरा केही छ? के सम्झिनुहुन्छ सबैभन्दा धेरै बाल्यकालको?
स्कुल लाइफहरू,
त्यो चाहिँ स्टुडेन्ट लाइफ हो
साथीहरूसँग खेलेको।
साथीहरूसँग।
होइन, त्योभन्दा अलिक सानो अझै बाल्यकालको, जस्तै आमाको काखमा लडबडिएको, खेलेको होइन, केटाकेटीमा झगडा गरेको कहिले कहिले सम्झिनुहुन्छ?
हजुर।
सबैभन्दा रमाइलो पल कुन छ बाल्यकालको
साथीहरूसँग खेलेको।
खेलेको?
त्यही अब स्कुल लाइफ अनि त्यही फट्टा गरेको त्यस्तै हो।
बिर्सनै नसक्ने त्यही हो स्कुल लाइफ।
स्टुडेन्ट लाइफ अत्यन्तै है। ओके, बाल्यकाललाई सम्झिनु पर्दा उहाँहरू सबैभन्दा भुल्नै नसक्ने पल चाहिँ स्टुडेन्ट लाइफ हो, स्कुल पढ्दाको रहेछ। स्कुल पढ्दा एक दुई कक्षा पढ्दाको याद छ?
एक दुई वर्ष पढ्दाको।
त्यति खासै छैन।
खासै सम्झना छैन, तर स्कुल लाइफलाई सम्झिनुहुन्छ होइन। जिन्दगीमा कहिले शब्दले बिजाइदिन्छ, कहिले राम्रो भइदिन्छ। तपाईँहरूको कहिले काहीँ यसो मन दुख्छ दुख्दैन? कसैले केही भनिदियो भने, नराम्रो भनिदियो भने दुख्छ?
दुख्छ।
कुन शब्दले मन दुख्छ धेरै? कसले के भनिदियो भने होइन, हुन्छ नि त, मन दुख्छ, मन रुन्छ। कुन शब्दले मन दुख्छ धेरै जस्तो?
त्यस्तो त अब सानो सानो कुराले पनि मन दुखिरहेको हुन्छ दुख्न त।
सानो कुराले पनि मन दुख्छ होइन।
हजुर।
हाँसो आँसु भन्छ नि, कहिले रुनुपर्छ कहिले हाँस्नुपर्छ। हाँसो आँसु भन्न बित्तिकै जीवनमा त्यस्तो नरुएको दिन छ अथवा रुनु भएको कहिले दिन छ तपाईँ? हाँसो र आँसु हुन्छ, रुएको त सबै रुएरै आएको हुन्छ, देखिँदैन होइन।
हजुर।
रुनु भएको छ? रुएको होला होइन।
धेरै
हजुर।
तपाईँ कुन कुराले रुनु भएको?
धेरै।
जस्तो कि हुन्छ नि, पीडा भएर, दुःख भएर, कसैको शब्दले।
आफू सफल नहुन सक्दा।
हो, सफल नहुँदा हो। एकदम केही कुरामा असफल हुनुभयो त? म पनि हरेकको कथाभित्र मेरो पनि छुट्टै कथा छ। त्यस्तै सफल हुन खोज्दा सफल हुन धेरै गाह्रो रहेछ जिन्दगीमा होइन। असफल भएर प्रतिस्पर्धाको जमाना छ, सोचे जस्तो नभइदिँदाखेरि मन अत्यन्तै दुख्दो रहेछ होइन। के कुरामा तपाईँ सङ्घर्ष गरिरहनु भएको थियो?
जुन कुरा नि के गर्छु भन्छु त्यो कुरा कहिले हुँदैन सफल।
हो, सफल नभएपछि त्यति बेला चाहिँ रुनु भएको छ होइन। ओके, कोसिस गर्नुपर्छ, एक दिन सफल भइन्छ। असफलता नै सफलताको सिँढी हो भनेर हामी भन्न सक्छौँ। मायाले नै संसार अडिएको हुन्छ, प्रेमले नै संसार अडिएको हुन्छ, चाहे बाबा मम्मी होस्, चाहे परिवारमा होस्, चाहे जो कोहीले होस् होइन। सबैभन्दा धेरै माया कसको लाग्छ त तपाईँले?
सबैभन्दा धेरै माया
सबैभन्दा धेरै माया कसको लाग्छ?
आमाको।
आमा अनि भाइ बहिनी।
आमा र बुवाको।
हजुर।
एकजनालाई भन्नुपर्दा सबैभन्दा ज्यादा कसको लाग्छ?
सबैभन्दा ज्यादा आमा। अनि
आमाकै हो। ओके। अनि हामी संसारमा हाँस्दै गाउँदै बोल्दै रमाउँदै जुन जिइरहेका छौँ, हामीलाई अजम्बरी झैँ जस्तो लाग्छ। हामी आजको दिन भोलि पनि आउला जस्तो लाग्छ, तर हिजोको दिन हामी छोडेर आज आइपुगेको छ। आजको दिनलाई पनि छोडेर हामी हिजो भन्ने दिन आउँछ। त्यसकारण हरेक समयलाई हामी छोड्दै गइरहेको छौँ कि सत्य कुरा हामी एक दिन संसार छोड्नुपर्छ, संसारदेखि बिदाई भएर जानुपर्छ। सम्झिँदा तपाईँले कस्तो लाग्छ? यति सुन्दर संसार छोड्नुपर्छ नि त, रमाइलो संसार, सुन्दर संसार छोड्नुपर्छ होइन। तपाईँले कस्तो लाग्छ? लाग्दैन?
नरमाइलो।
नरमाइलो लाग्छ।
संसारमा रहिरहँ बसिरहँ जस्तो होइन, यही संसारमा चाहिँ हामी सधैँभरि चाहिँ बाँचिरहँ जस्तो लाग्छ नि त होइन।
हजुर। हजुर।
अवश्य पनि सम्झिँदा रमाइलो त लाग्दैन नै। र एक दिन संसारदेखि हामी बिदा भएर जान्छौँ, संसार छाड्नै पर्छ। अर्को कुरा, हामीले अत्यन्तै मन परेको मान्छे, मन परेको चिज जो कोही होस्, संसारमा कहिले पनि हामी नछुटौँ जस्तो, संसारमा सँगै रहेरौँ, जुनी जुनी सँगै बाँचेरौँ जस्तो लाग्छ। तर उनैले पनि एक दिन हामीलाई छोडेर जान्छन्, कसैले छोडेर जान्छन्, आमाले छोडेर जान्छन्, बुवाले छोडेर जान्छन्, हामीले एक दिन छोड्नु पर्ने हुन्छ, ढिलो छिटो मात्र हो होइन। यही सम्झिँदा तपाईँले कस्तो अनुभव गर्नुहुन्छ? कहिले मदेखि नछुटोस्, त्यो मेरो जुन चाहिँ सामान होस् अथवा मान्छे होस्, म पनि ऊदेखि नछुटोस्, यो संसार यति राम्रो संसारमा बाँचिरहँ जस्तो लाग्छ। तर त्यो त एक दिन हामीले यो संसार नाट्यशाला हो, हामी छोडेर जान्छौँ, कस्तो लाग्छ? बिरमाइलो लाग्छ, कसैले छोड्न नपरोस् जस्तो होइन।
त्यही हो। हजुर।
जिन्दगी क्षणिक छ, जन्मेपछि एक दिन हामी संसार छोड्नुपर्छ। यो क्षणिक जिन्दगीलाई कसरी व्यतीत गरिरहनु भएको छ र कसरी चाहिँ बिताउने तर्खरमा हुनुहुन्छ त? क्षणिक जिन्दगीलाई हाँसेर, खुसी भएर, दुखी भएर कसरी बिताउने जस्तो लाग्छ? खुसी भएर, जे छ खुसी भएर बिताउने होइन?
खुसी भएर। अब जे छ मनमा छ, अब बाहिर त खुसी भएर नै रमाइलो।
जे छ त्यसमै रमाउन सिक्नुपर्छ।
हो, जे छ जस्तो छ त्यसमै रमाउने, खुसी हुने। नचाहेर हामी संसार छोडेर जान्छौँ। यदि मान्छेले धेरै कुराहरू अधुरो रह्यो भने अर्को जन्ममा आएर पुरा गर्छु है, पुरा गरौँला भनेको सुन्न पाइन्छ। यदि तपाईँले अर्को जन्म पाउनुभयो भनेदेखि के माग्नुहुन्छ, के चाहनुहुन्छ?
अर्को जन्म मागेपछि
अर्को जन्म पाउनुभयो भने, अर्को जन्म लिएर आउनुभयो भने तपाईँ के चाहनुहुन्छ?
जिन्दगीमा कहिले रुनु नपरोस्,
सफल मान्छे भएर जन्म, त्यही हो।
एउटा सफल मान्छे हुन पाऊँ अर्को जन्ममा।
यो जन्ममा अधुरो रहेका कुराहरू पुरा गर्न पाऊँ। हो,
यो जन्ममा रहेको सपनाहरू अर्को जन्ममा पुरा गर्न पाऊँ।
अर्को जन्म यदि पाइएछ भने, यदि अर्को जन्म पाइएछ भने असल राम्रो ठुलो मान्छे, सबै सोचेकोहरू पुरा होस् होइन।
जन्ममा सकियो।
तर सकेसम्म यो जन्म पाइएको छ, एउटा भाग्यले यो कर्म पाइएको छ, सकेसम्म यही जन्ममा सबै कुरा पुरा गर्ने कोसिस चाहिँ गरौँ होइन।
कोसिस
कति पुरा होला कति नहोला, तर केही त पुरा होला नि पक्कै पनि होइन।
हजुर।
ओके, हामी अन्तिम चरणमा आइपुग्यौँ। धेरै कुराकानीहरू गरियो। यो कुराकानी वास्तवमा जीवन भोगाइ हो, जीवनमा भोगिएका कुरा र तितो सत्य कुरा हो। हामी गेम खेल्छौँ अनि छुट्छौँ। गेममा हाम्रो क्यारेक्टर के हुन्छ त्यही निभाउनु पर्छ ल। यो नम्बरको 5 6 7 8 बाँकी छ। तपाईँ चुज गर्नुहोस्, कुन नम्बर चुज गर्नुहुन्छ? 5 6 7 8 बाहेक।
छ।
6 नम्बर, तपाईँ 8। ल, उहाँले 6, उहाँले 8 चुज गर्नुभएको छ गाइड। अब उहाँहरूको भागमा के पर्छ त्यही क्यारेक्टरमा रहेर हामी रमाइलो गेम खेल्छौँ है, जसले हामीलाई खुसी बनाउँछ। खुसी बनाउनु भनेको धेरै बाँच्नु हो, स्वस्थ हुनु। 6मा त तपाईँले नाच्ने पर्नु भएछ, 8मा चाहिँ बोयफ्रेन्डको नाम भन्नु परेछ आज होइन?
भयो, कति सजिलो भयो।
बोयफ्रेन्डको नाम भन्नुपर्ने परेछ। अब कसले पहिला भन्नुहुन्छ, तपाईँ नाच्नुहुन्छ कि तपाईँले? म गीत गाइदिन्छु है,
नाच्न त सक्दैन हौ दाइ,
नाच्दिनु न, म गीत गाइदिन्छु होइन।
नाच्नै आउँदैन मलाई।
नाच्नै आउँदैन? त्यसो भने अर्को एउटा चुज गर्नु ल।
पहिला भन्छु न,
तपाईँको बोयफ्रेन्डको नाम भनिदिनुहोस् ल, आज
के भन्नु
भन्दैछु।
सार्वजनिक गरिदिनुहोस् ल।
सार्वजनिक।
त, हस्बेन्ड छ बाहिर।
हजुर,
बिहे भइसक्यो, कहाँ बोयफ्रेन्ड?
बिहे भइसक्यो? बोयफ्रेन्ड थियो होला नि त?
थिएन।
थिएन? ए, अनि बिहे गरेको मान्छेकै नाम भनिदिनु न त, उहाँले पनि सुन्नुहुन्छ नि।
सुभाष।
सुभाष सिंह ठकुरी। ओके, तपाईँ अहिले 3 नम्बरको चोइस गर्नुहोस्, 9 10 11 12मा।
12।
12 नम्बर। ल, तपाईँले एउटा के रिसाइदिने?
बरु रिसाइदिन्छु, बरु रिसाइदिन्छु।
ल, रिसाइदिनुहोस्, रिस उठेको जस्तो हुनु पर्यो ल। ल त,
भिडियो किन खिच्नु भएको हजुरले?
मैले मेरो इच्छा नि, किन खिच्नु, खिच्न नपाउनु? किन रिसाउ, खिच्न नपाउनु
नपाउनु, हामीले भनेको थिएन नि त हजुरलाई खिचिदिनु भनेर।
हो र? ओके, राम्रो अभिनय रहेछ तपाईँको त। ल, खुसी लाग्यो। ल, अब हामी अन्तिममा आइपुग्यो कुराकानी गर्दा गर्दै होइन। अब हामी छुट्छौँ, केही भन्नु छ?
छैन त्यस्तो।
पहिलो जन्ममा बाँकी रहेको कुराहरू हामी पनि पुरा गर्नको लागि भेट भएको होला होइन। ल, मिठो कुरा गर्नुभयो। उहाँहरू जस्तो हुनुपर्छ, जो कोहीले पनि आफ्नो मनमा लागेको कुराहरू पोखियो भने, भनियो भने शान्त हुन्छ, मनलाई आनन्दित हुन्छ। आजको भिडियो पनि म छुटिन चाहन्छु। कस्तो लाग्यो सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न नभुल्नु होला भन्दै भन्दै हामी छुट्छौँ। नमस्ते, बाई बाई।
Bye bye.